फेरि पनि म एउटा सानो अनुरोध गर्न आएको छु जेनजी पुस्तालाई। Dear Gen Z, you have won this movement है। तपाईँहरूले जितिसक्नु भएको छ। तपाईँले अब सरकार चलाउने हो, तपाईँले लिडरसिप लिने हो होइन, तपाईँहरूले नै नेतृत्व गर्ने हो। तर म अनुरोध गर्न चाहन्छु, एकदमै हेर्नुहोस् त, रातिको यति बेला भइसक्यो, 7:30 बजिसक्यो होइन। डाक्टर साहबहरू अहिले ड्युटीमै हुनुहुन्छ। हामीले यो निरन्तर अब प्रहरीहरू ब्याकअप भइसक्यो नि त होइन, अनि संसद भवन चलिसक्यो, यहाँ तपाईँको राजीनामा दिइसक्यो प्रधानमन्त्रीले, राष्ट्रपतिले स्वीकृति गरिसक्यो होइन। अब संसद विघटन त हुन बाँकी छ होइन, मन्त्री अब यो क्याबिनेट नै डिसमिस भइसक्यो, गभर्मेन्ट डिसमिस भइसक्यो। त्यही भएर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, जति तपाईँहरूले यो कन्टिन्युस प्रोटेस्ट गर्नुहुन्छ, जति तपाईँहरूले डिस्ट्रक्सन गर्नुहुन्छ, त्यति नै हाम्रै साथीहरू, हाम्रै भाइ बहिनीहरू, तपाईँहरूको साथीहरू घाइते हुनुहुन्छ। एकदमै घाइतेहरू आउनु भएको छ अहिले यहाँ, गोली लागेर होइन कि तपाईँको यो सिसाले काटेर अनि मर्केर हात खुट्टा भाँचिएर एकदमै धेरै केसहरू आइराख्नु भएको छ होइन। एकदमै धेरै त्यो इन्जुरी, तपाईँहरूले तोडफोड गर्दाखेरि एकअर्कालाई इन्जुरी भएको छ। प्लिज त्यो बन्द गरिदिनुहोस्, प्लिज त्यो बन्द गरिदिनुहोस्। तपाईँहरू एकदमै रेस्पोन्सिबल पिपल हो होइन। म एकदमै I believe on you, I trust on you. म भर्खरै अस्पतालमा म राउन्ड पनि लिएर आएको, डाक्टर साहब पनि सँगै हुनुहुन्थ्यो र त्यहाँ मैले एकदमै मभन्दा धेरै कान्छो उमेरको युवाहरू हातमा गोली लागेको छ, खुट्टामा गोली लागेको छ, भर्खरै अपरेसन गरेर बाहिर निस्किनु भएको छ and they have very beautiful smile on the face. अनि उहाँहरूले भन्दै हुनुहुन्छ, मलाई दुख्या छैन दिदी, आज देश आजाद भयो, भ्रष्टहरूबाट देश आजाद भयो, मलाई दुख्या छैन भनिराख्नु भएको छ। मैले उहाँहरूको पनि तर्फबाट अनुरोध गर्न चाहन्छु, प्लिज अब यो प्रोटेस्टलाई हामीले यहीँ नै होल्ड गरेर we have to look forward to take होइन नेसन अहेड होइन, कसरी लैजाने त अगाडि भनेर हामीले सोच्ने बेला आएको छ। तपाईँहरूले अब मैले फेरि पनि अनुरोध गर्छु, एकदमै शान्तिपूर्ण तरिकाले यो प्रोटेस्टलाई कसरी होल्ड गर्न सकिन्छ, पब्लिक प्रपर्टीलाई कसरी डिस्ट्रक्सन हुनबाट जोगाउन सकिन्छ, थप नागरिकहरू इन्जर्ड हुन कसरी जोगाउन सकिन्छ, यो तपाईँको पनि दायित्व, मेरो पनि दायित्व हो। म यहाँ डाक्टर साहब यहाँ हुनुहुन्छ, उहाँ हिजोदेखि निरन्तर ड्युटीमा हुनुहुन्छ। घर जानको लागि यहाँ स्टाफ बसमा यत्तिका धेरै यहाँ तपाईँहरूले पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ, खोइ कता जानुभयो है, स्टाफहरू एकदमै धेरै समय भयो हिजोदेखि पुरा ड्युटीमा बसमा बसिराख्नु भएको रहेछ, वान फुल बस होइन।
बसमा।
स्टाफहरू त अब रोटेसनमा हुनुपर्ने, उहाँहरू हिजोदेखि यहाँबाट निस्किन पाउनु भएको छैन। र के जानकारी आयो भन्दा यो सिभिल हस्पिटल लेखिएको एम्बुलेन्सलाई जडीबुटीबाट होइन, जडीबुटीमा चोकमा चाहिँ 3 पटकसम्म त्यो ढुङ्गाहरू प्रहार भएपछि उहाँहरू एकदमै तनावग्रस्त स्थितिमा हुनुहुँदो रहेछ र यो स्टाफ बस चाहिँ त्यही बाटो हुँदै जानुपर्ने, उहाँहरू जान सक्नु भएको छैन।
हजुर,
प्लिज तपाईँहरू एकदम रेस्पोन्सिबल हुनुहुन्छ। रिङ रोडमा पनि हो डाक्टर साहब भनिदिनु त
रिङ रोड पनि अर्को गाडी जान्छ, हाम्रो दुइटा जान्छ। हाम्रो गाडीहरू चाहिँ दुईवटा रुटमा जानुपर्ने छ स्टाफ पिक एन्ड ड्रप गर्नको लागि। एउटा चाहिँ भक्तपुरको एरिया यो बानेश्वर हुँदै हाम्रो भक्तपुरसम्म, अनि अर्को भनेको रिङ रोड एरियामा चाहिँ त्यो बाटोहरू चाहिँ क्लियर गरेर हाम्रो स्टाफहरूलाई चाहिँ होइन पिक एन्ड ड्रप गरिदिनु, एलाउ गर्नु चाहिँ एकदमै रिक्वेस्ट सबैजनालाई एकदम रिक्वेस्ट गर्न चाहन्छु।
है। तपाईँहरूलाई अब यहाँ डाक्टर साहबहरू अनि स्वास्थ्यकर्मीहरू, नर्सेसहरू, एचएसहरू, स्वयंसेवकहरू पनि एकदमै एकदमै हेल्पफुल तरिकाले निरन्तर ड्युटीमा खटिराख्नु भएको छ। It's our duty to protect them as well होइन। तपाईँहरू एकदमै रेस्पोन्सिबल, एकदमै अकाउन्टेबल पिपल हुनुहुन्छ। त्यही भएर मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, जसरी हुन्छ एम्बुलेन्सहरूलाई जान आउन दिनुहोस्। यहाँ हस्पिटलमा सामान ल्याउनु पर्ने त्यो एम्बुलेन्सबाट त्यो हस्पिटल बसहरू छ, staff बस, यो स्टाफ पुर्याएर अनि सामान लिएर आउने होइन, हो सामान लिएर आउनु पर्ने।
हस्पिटल बसहरू, staff bus, staff bus, staff bus, yes, staff नै, स्टाफ नै।
अब यहाँ हस्पिटलको लागि इक्विपमेन्ट्सहरू पनि ल्याउनु पर्ने, सामान पनि अड्किएर बसेको छ, एम्बुलेन्स अड्किएर बसेको छ, स्टाफ बस यहाँ हस्पिटलमा अड्किएर बसेको छ। This is not going to help us and our nation. Let's understand this है जेनजी। त्यही भएर तपाईँहरू एकदमै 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 we trust you, we are very proud of you, you are going to lead this nation, we will stand back of you होइन। तर अब हामीले चाहिँ यो आन्दोलनलाई यहीँ होल्ड गरेर पिसफुल तरिकाले विसर्जनतिर लैजानुपर्छ र यो आन्दोलनलाई चाहिँ एउटा हिस्ट्री सधैँभरि सधैँभरि इतिहासले गर्वका साथ प्राउड मोमेन्टको साथमा रिमेम्बर हुने गरिकन तपाईँहरूले आज काम गर्नुभएको छ। यसलाई सधैँभरि ब्युटिफुल गोल्डन हिस्ट्रीको रूपमा रहन दिनको लागि अब चाहिँ तपाईँहरू संयमित भएर I think it's time to hold the protest है। म तपाईँहरूलाई एकदमै अनुरोध गर्न चाहे, एउटा एकदमै सक्सेसफुल लिडरसिपले कसरी आन्दोलन गर्ने सँगसँगै कसरी विसर्जन गर्ने पनि सोच्नुपर्छ। तपाईँहरू एकदमै एकदमै आज सक्सेसफुल हुनुभएको छ। Now it's time to hold. कि कसको लागि भन्दा हाम्रो नेसनको लागि, हाम्रो पुस्ताका लागि, तपाईँहरूको पुस्ताको लागि, हाम्रो सानो सानो भाइ बहिनीको लागि। अघि भर्खरै एकजना सानो भाइ भर्खरै 8-9 वर्षको भाइ चाहिँ मलाई गेट अगाडि भेट्नु भएको थियो। उहाँ आन्दोलनमा सँगसँगै हिँडिराख्नु भएको रहेछ। अनि किन तपाईँ आउनु भएको भने मलाई त हेर्न मन लागेर आएको, कस्तो हुन्छ भन्नुभयो होइन। उहाँहरूलाई मैले भनेको छु तपाईँहरूले चाहिँ यसरी भनौँ न भोलिको दिनमा आन्दोलन गर्नुपर्ने दिनै नआओस् होइन। ती साना साना बालबालिकाहरूले पनि तपाईँहरूलाई हेरिराख्नु भएको छ, जेनजी जेन अल्फाले हेरिरहेको छ होइन, नयाँ नयाँ पुस्ताले तपाईँहरूलाई हेरिराख्नु भएको छ। Please be responsible. Now it's time you take the leadership, you lead this nation. त्यो कारणले अब जनतालाई, अब पिपललाई कसरी प्रोटेक्ट गर्नुपर्छ र प्रपर्टीलाई कसरी प्रोटेक्ट गर्नुपर्छ भन्ने पनि तपाईँहरूले सोचिदिनुपर्छ। एम्बुलेन्सलाई, यो स्टाफ बसहरूलाई होइन, पब्लिक भेहिकल्सहरूलाई, पब्लिक प्रपर्टीहरूलाई चाहिँ जान दिनुहोस् है please. Thank you so much, thank you है डाक्टर साहब है, thank you.